Okay, good morning everyone. Namaste and Tashi Delek and welcome or welcome back to my channel again. आज पनि न्यू डे न्यू भ्लग है आज चाहिँ। अनि सबैजनालाई ह्याप्पी न्यू इयर है, ह्याप्पी न्यू इयर। अनि न्यू इयर मनाउन नपाए नि सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहिँ पाऊँ भनेर अनि भिडियो स्टार्ट गरेको। अनि हाम्रो यतातिर त न्यू इयर यस्तो मनाउने केही छैन, अब त्यस्तै हो। यहाँनिर यस्तो न्यू इयर सियर मनाउँदैन, मनाउनेले मनाउँछ होला, अब आफू यता छ मनाउनु पाएन त्यो भएर। अनि सबैजनालाई ह्याप्पी न्यू इयर, नयाँ वर्षको शुभकामना। अनि ཚང་མ་ལ ह्याप्पी न्यू इयर ཡིན་ད་ལ। अनि यसपालिको मेरो क्रिसमस र न्यू इयर चाहिँ एकदमै नराम्रो भयो। नराम्रो भन्दा पनि नराम्रै भन नि त, मजाले क्रिसमस न्यू इयर मनाउँछु भन्ने सोच चाहिँ थियो, तर यस्तो चाहिँ भएन, ठ्याक्कै उल्टो भयो। अनि एकदमै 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 नराम्रो सिचुएसन भएको थियो। क्रिसमस न्यू इयरमा क्रिसमस मजाले मनाउँछु फ्यामिलीसँग सोचमा थियो, मजाले क्रिसमस मनाउँछु न्यू इयर मनाउँछु भन्ने सोचमा थियो नि त फ्यामिलीसँग। त्यो चाहिँ त्यस्तो चाहिँ भएन, ठ्याक्कै उल्टो भएको थियो, एकदमै नराम्रो भयो मेरो यसपालिको क्रिसमस र न्यू इयर चाहिँ। अब के भयो भने चाहिँ अब त्यो चाहिँ भन्न चाहिँ मिल्दैन, भन्न मिलेन नि त, अब फ्यामिली म्याटर त्यस्तो भयो। एकदमै एकदमै नराम्रो कि एकदमै मन दुख्छ कि सोच्दा पनि। उफ, अब यो कुराहरू सोच्यो के अरे सम्झ्यो भने एकदमै मन दुख्छ, it's really hurt के। ओके, अब त्यो कुराहरूलाई सबैले लिभ it, छोडिदिउँ है। अहिले चाहिँ अब न्यु इयर आउन लागिसक्यो, न्यु इयर आइसक्यो। अब क्रिसमस त मनाउन पाएन पाएन, अब न्यु इयर पनि त्यस्तै भयो, मनाउन पाएन, अब त्यस्तै भयो। त्यो भएर अब त्यो सबैले लिभ it. अब अगाडिको कुरालाई नसोचौँ है, अगाडिको कुरा सोच्यो भने के के हुन्छ के के हुन्छ। बरु अगाडिको कुरालाई छोडेर ओके, लाइफमै त लाइफमा यस्तो हुन्छ भनेर सोचेको थिएन। त्यही होइन, अगाडि त राम्रै थियो, राम्रो थियो, राम्रो चलिरहेको थियो, राम्रो थियो। बिचमा आएर एक्कासी के भयो त्यो चाहिँ मलाई थाहा भएन, भगवान् जाने थियो, भगवान् जानेर उहाँहरू नै जान्नु। त्यो भएर ओके, ओ सम्झिँदा नि एकदमै दुःख लाग्छ, it's really bad. अब यो अब के भनौँ कि यस्तो अचम्म के भन्नलाई नि वर्ड पनि छैन। अब यो नयाँ वर्ष अब 2026 स्टार्ट भइसक्यो न्यु इयर। अब नयाँ वर्षलाई नराम्रो बनाऊँ कि अब त्यो बितिसकेको 2025ले नराम्रो बनाऊँ कि, बिचमा पऱ्यो कि बिचमा 2025 एन्डिङ र 2026को बिगिनिङको बिचमा यस्तो भयो, ऊ यस्तै भयो। अब के भनौँ कि भन्न पनि भन्ने कुरै छैन। अब के भनौँ पनि कसरी के अचम्मै 2025 2026को बिगिनिङ र 2025को एन्डिङतिर अनि यस्तो भयो नि त, अनि न यता र न उता भयो कि अब ए ओके, अब जे जस्तो भयो भइसक्यो।
अब खुसी गरेर बसौँ। अब मनमा जति दुःख भए पनि, दुःख त छ नि, कति दुःख दुःख नि, दुःख त हामीलाई मात्र थाहा छ नि त, मलाई मात्र, मैले मात्र भोगेछ दुःख के कस्तो भनेर। अब उहाँले पनि भोग्यो होला दुःख, दुःख त भोग्यो होला, भोग्यो, उहाँले पनि भोग्यो, मैले पनि भोग्यो। अनि त्यो कुराहरूलाई, पुरानो कुराहरूलाई लिभ it के, पुरानो कुरा जति पुरानो कुरा कोटायो भने लाइफमा लाइफ राम्रो हुँदैन। त्यो भएर फ्युचरलाई सोच्नु पर्यो, पास्टलाई छोड्नु पर्यो, प्रेजेन्टलाई सोच्नु पर्यो, अनि फ्युचरको लागि पनि सोच्नु पर्यो नि त। त्यो भएर
अर्कै खोलिदिन्छ, अर्कै पटाके के ब्ल्याक।
जेनै जेदैन 15, 16, 17, 18, 19 and 20. Okay, good evening everyone. अहिले 4:30 भयो। यसो डाँडातिर घुम्न आएको, माइन्ड फ्रेस गर्न। मेरो माइन्ड फ्रेस गर्ने चाहिँ यो डाँडामा हो क्या, माइन्ड फ्रेस हुन्छ
माथि जाऊँ,
टेन्सनको टेन्सनले। आज चाहिँ यसो माइन्ड फ्रेस गर्न आएको।
माथि जाऊँ।
अनि hello everyone, good evening everyone है, नमस्ते and Tashi Delek and welcome back to my channel again. धेरै दिनपछि एभ्री डे ब्लग बनाउँछु भन्दा पनि नहुने रहेछ, ब्लगै हुँदैन यहाँतिर त, के गर्नु, घरभित्रको भित्र हुन्छ।
हामी चाहिँ जाउँ। चारभन्दा बढी बजिसक्यो।
अनि यसो आज चाहिँ यो दुईजनासँग यस्तो घुम्न आएको,
हामी चाहिँ खेल्न जाने किन हामी होइन?
उता डाँडातिर जान लाग्यो। सिनेन यस्तो राम्रो छ, वाउ,
अहिले यहाँ मलाई एउटा खतरनाक खेल्ने ठाउँ भेट्यो।
स्याउलै स्याउला रहेछ,
अहिले एउटा खतरनाक खेल्ने ठाउँ,
बादल नि यस्तो राम्रो,
अहिले एउटा खतरनाक खेल्ने ठाउँ।
आमा जम्बिर फलेछ नि त, उतातिर हेर्नु यस्तो मजाले जम्बिर फलेछ। ओके, अनि जति टेन्सन भए पनि, जति दुःख लागे पनि के गर्ने, हाँसेर हिँड्नु पर्यो। कसलाई दुःख पकाउन जाऊँ, कसलाई दुःख देखाउन जाऊँ होइन, आफै रमाउने हो, आफै खुसी गरेर बस्ने हो। मनमा त जति पीडा भयो भने बाहिर त हाँसेर हिँड्नु पऱ्यो नि त। यस्तै छ जिन्दगी आजकलको जिन्दगी चाहिँ not good, too much irritating है।
अनि त्यो चाहिँ कसरी
माइन्ड फ्रेस भएको छैन। कहाँ जानु तलतिर चाहिँ फेरि
यहाँ हो के म
के गर्नु त्यहाँ
खेल्ने।
डाँडा। Wow, look at this थोडी बाउडी तोडी। राम्रोसँग आऊ है, यहाँ घाँसै घाँस छ। यहाँबाट चाहिँ मजाले पनौतीको भ्यू देख्छ है हाम्रो यो डाँडाबाट चाहिँ, नाइस भ्यू लुक। ओहो, पनौती बजार त देख्दैन है, हुसुले हो कि के हो, धुवाँ सोल्यो पुरा पनौती बजार, पनौती बजार। पिङ त सबै कुहे रहेछ, पिङको डोरी सबै कुहेछ। अब चुट्यो भन्दा ऊ तल पुग्ला नि, पुग्छ ऊ तल पुग्छ। अब यहाँ त यहाँ कुरो टाँसेर, my God, उता कता छोरा हात त गर्ने एउटा एउटा गरेर निकाल्ने हो। ओ my God, look at त्यहाँनिर एकजना त्यहाँ निकाल्दैछ। तिम्रो झन् कालो भएर केही देख्दैन, आन्टीको त झन् के हो के यहाँनिर।
तिम्रोमा तार तिम्रो।
अति नै अति नै यहाँ पापा। अब चाहिँ हाम्रो डिनर। एकजना त्यहाँ खाँदैछ, राम्रोसँग बस्न तिमी, यता राम्रोसँग बस्न। अनि एकजना यता खाँदैछ।
एउटा बाँदर यता खाँदैछ। अच्छा सरी, कपाल पो रहेछ, सरी। टोपी होला भने तानेको त, सरी। ल सरी, ठुलो बाँदर यता खाँदैछ, सानो।
The next day.
Okay, नमस्ते एभ्रिवान। अहिले चाहिँ पनौती जान लागेको बजार, अलिकति काम छ। ओके, अनि त्यहाँतिर भेटौँला है, के के हुँदो रहेछ। कस्तो क्युट पुल छ झन्, कस्तो राम्रो छ भनेर। बिचरा पहिरो आएर पुलै बगेछ। आमामामामा, यस्तो पुलमा जानु पर्ने। ए हो, के भन्छ हो र?
हो रे,
यहाँबाट यो बाटो जाने हो क्या?
हो त नि रहेछ है। हाम्रो घर त आमा हेर त त्यो टापुमा
त्यो टापुमा रहेछ हाम्रो घर चाहिँ हो है, हो।
त्यो देख्दो रहेछ।
उताबाट आउने बाटो।
आमा पुरा सल्लाह गएर हेर्नु, कस्तो राम्रो जङ्गल के दामी। पुरा दाँत देखिरहेको छ त एकचोटि, आँखा चाहिँ नहराउ न।
नचिम्ले भन्न,
के हो यो?
आँखा चाहिँ यो छोइला।
छैन। आफ्नो गाडी ल जम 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 आर्छ। ए ल, यो कार पछाडि, ल ल ल, यो पछाडि ल। आर्छ खाली रहेछ त अनि। किन किन यस्तो ढिलो? ऊ आउने ढिलो हो। तेल त बेसरी चुहियो त के हो?
छुरी
तर
के
को आएको छ? को यो?
बोल्दैन।
को हो भने? लाटो के उतैबाट ढिलो हो कि किन ढिलो भएको हो? ओके, अहिले चाहिँ हामी डिनर खाँदैछौँ।